नमस्कार, कार्यक्रम हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, कुलमान घिसिङ भन्ने बित्तिकै आम जनताको मन मस्तिष्कमा गुन्जने शब्द हो उज्यालो। 2073 सालमा पहिलोपटक नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा कार्यकाल सम्हाल्दा उहाँले 18 घन्टे लोड सेडिङको अन्त्य गरेर अँध्यारोबाट आजित देशलाई उज्यालोतर्फ लैजाने अभियानको नेतृत्व गर्नुभएको थियो। यो सफल प्रशासनिक कामबाट उहाँले अवकाश लिँदै राजनैतिक यात्रातर्फ आउनुभएको छ। जेनजी आन्दोलनपछि गत भदौ 30 गते प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारमा उहाँ ऊर्जा सहितका विभिन्न चारवटा मन्त्रालयको नेतृत्वमा हुनुहुन्थ्यो। यो सरकारको मुख्य म्यान्डेट निर्वाचन गराउनु थियो, तर उहाँले निर्वाचन गर्न छाडेर पुस 23 गते आफै निर्वाचनमा जाने गरी राजनीतिमा होमिनु भएको छ र उज्यालो नेपाल पार्टीका संस्थापक अध्यक्षका रूपमा उहाँ अहिले काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार बन्नुभएको छ। उनी कुलमान घिसिङलाई आज मैले हट सिटमा निम्त्याएको छु। नमस्ते,
धन्यवाद।
उज्यालो नेपाल पार्टीको चिम कतिको चम्किँदैछ?
चिम बलेको बल्छ, धेरै राम्रोसँग बल्छ यसपालि, चम्किरहेछ।
बल्छ? यो मत परिणाम आउने बेलामा फेरि लोड सेडिङ हुने पो हो कि?
हुँदैन, जनताको सबैतिर चिमै चिम भनिराख्नु भएको छ। उज्यालो नेपाल पार्टी, उज्यालो नेपाल पार्टीले लिएको चिम चिन्ह अहिले हामी व्यापक रूपमा त्यसैभरि जनताको एउटा प्रिय चिन्हको रूपमा स्थापित हुँदैछ।
तर कतिपयले चाहिँ अलि मधुर मधुर छ भन्छन् नि चिम।
अब भन्नेले भन्छन् होइन, तर के हो भने अब हाम्रो चाहिँ 3 महिनाको तयारी, 3 महिना पार्टी खोलेर त्यो पनि बिचमा हामी अलिकति अलमल भएर पनि हामी धेरै ठाउँमा हाम्रो राम्रो छ। हामीले
सामाजिक सञ्जालमा चाहिँ अरू नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको लहर देखिएको छ, तपाईँले पनि हेर्नुभयो होला।
सामाजिक सञ्जाल कसरी चल्छ भन्ने तपाईँहरूलाई थाहा छँदैछ नि। सामाजिक सञ्जाल कहाँबाट चल्छ? देशभित्रबाट पनि चल्दैन, बाहिरबाट चलाइरहेको हुन्छन् होइन। अब यो कुरा चाहिँ बुझ्नेले धेरै बुझिसकेका छन्, एल्गोरिथम कसरी मिलाउँछन्, यी सबै कुरा हामीले चाहिँ बुझ्नेले बुझेका
अल्गोरिदमको कारणले मात्रै हो राजसभाको पक्षमा देखिएको जनलहर?
केही होइन, केही पनि होला, तर धेरै कुरा चाहिँ सामाजिक सञ्जाल तपाईँले
सुरुवात गरौँ तपाईँकै निर्वाचन क्षेत्र काठमाडौँ 3बाट। काठमाडौँ 3मा चाहिँ के छ माहौल, कस्तो छ माहौल?
काठमाडौँ 3 मा हाम्रो राम्रो छ, एकदमै आम मतदाताहरूले एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। हामी धेरै ठाउँमा आम मतदाताहरूले आफैले बोलाएर स्वागत गरिराख्नु भएको छ।
करिब 64,000 मतदाता त्यहाँ छन् र 22 जना प्रतिस्पर्धामा छन्, जसमध्ये 16वटा राजनीतिक दलका मात्रै उम्मेदवारहरू छन्। त्यसमध्ये कुलमान घिसिङलाई त्यहाँका जनताले किन छान्ने, तपाईँको एजेन्डा के हो, त्यहाँबाट निर्वाचित भएर आउँछु भन्ने तपाईँ ढुक्क हुनुहुन्छ भने त्यसको आधार के हो?
जुन जुन क्षेत्रमा काम गऱ्यौँ हामीले परिणाम देखाएका छौँ। लोड सेडिङ अन्त्यदेखि लिएर यो देशमा चाहिँ ऊर्जा क्षेत्रमा एउटा ठुलो परिवर्तन गरेका छौँ। हामी ऊर्जा क्षेत्रको विभिन्न चाहिँ तहमा बसेर काम गर्दादेखि लिएर हिजो हामी 3 महिनाको मन्त्रीमण्डलमा आउँदाखेरि पनि हामीले डेलिभरी दिएरै आएका हौँ। हाम्रो पहिचान भनेको डेलिभरी हो, काम हो लाग्छ।
तपाईँको मुख्य प्रतिस्पर्धी चाहिँ काठमाडौँ 3मा कुन दलको उम्मेदवार?
अब त्योभन्दा अब म कुन दलको उम्मेदवार भन्दा पनि म कसरी जित्छु, म मेरो स्थिति के हो भन्ने कुरा चाहिँ मलाई प्रष्ट थाहा छ। म आफ्नो प्रतिस्पर्धी यो हो भनेर म अहिले नै चाहिँ भन्नेवाला पनि छैन।
र प्रतिस्पर्धी अब विभिन्न दलका हुन सक्छन्, उहाँहरू आफ्नो हिसाबले लागिराख्नुहुन्छ। पुरानो दलदेखि पुरानो पार्टीहरूका छन्, नयाँ पार्टी भनेर आफूलाई दाबी गरेर आएकाहरू पनि छन्, धेरै छन्। तर म आफू जित्छु र मलाई चाहिँ 3 नम्बर क्षेत्र नम्बर 3 का जनताले चाहिँ जिताउनुहुन्छ। हिजो गरेको काम मात्रै होइन, अब गर्ने काम हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले प्रतिवर्ष 9 लाखको चाहिँ यो रोजगारी सृजना गर्ने भनेका छौँ। त्यसको आधार भनेको चाहिँ हाम्रो
प्रतिवर्ष 9 लाख।
को रोजगारी सृजना हुन्छ नेपालमा भन्ने हो। त्यसको चाहिँ आधार भनेको के हो भने कृषि क्षेत्र पहिलो, त्यसपछि IT क्षेत्र, यो हाम्रो प्रविधि नवप्रवर्धन र प्रविधि क्षेत्र, र यो ऊर्जा क्षेत्रको जुन हामी द्रुततर विकास गर्छौँ भनेका छौँ। धेरै चाहिँ ऊर्जा क्षेत्रका चाहिँ प्रोजेक्टहरू हामीले हाइड्रो पावर मात्रै भनिरहेको छैनौँ। ऊर्जा क्षेत्रका चाहिँ सप्लाई साइडदेखि डिमान्ड साइडसम्मका सप्लाई चेनहरूको धेरै चाहिँ त्यहाँ धेरै विषयहरू छन्, त्यसमा हामी रोजगारी क्रिएट हुन्छ भनेका छौँ। र उद्योग, पर्यटन र सर्भिस सेक्टरका धेरै क्षेत्रमा रोजगारी क्रिएट गर्न सक्ने।
सन् 2030सम्ममा 12,000 मेगावाट बिजुली उत्पादनको लक्ष्य अथवा त्यो प्रतिबद्धता, यदि तपाईँ प्रधानमन्त्री बन्नुभयो, तपाईँको पार्टीले सरकारको नेतृत्व गर्न पायो भने
प्रधानमन्त्री बनेर सरकारले नेतृत्व गर्न नगर्ने चाहिँ अवस्थामा त त्यो हामीले प्रतिबद्धता गरेको विषयलाई हामीले गर्छौँ भनेर भन्न सकिँदैन। हामीले नेतृत्व गर्दाखेरि हामी त्यो गर्छौँ भनेको हो। हाम्रो सबैको पार्टीको प्रतिबद्धता भनेको त्यही हो। त्यो भएको हुनाले अब जुन 12,000 मेगावाट पनि हामीले रियलिस्टिक फिगर राखेको, हामीले कुनै पनि चाहिँ फेब्रिकेटेड फिगर राखेका छैनौँ। हामीले सबैको चाहिँ हाम्रो डेटाबेसमा हामीले काम गरेका छौँ। हामीले अब धेरैले 2030 भनेको 5 वर्षभित्र चाहिँ 15,000 भने, कसैले 20,000 भने, कसैले के भने होइन। तर हाम्रो चाहिँ डेटाबेसमा हो, हामीले कमै भनेका छौँ होइन। 12,000 भनेको अहिले 4,000 मेगावाट छ र 8,000 मेगावाट जति हाम्रो कन्स्ट्रक्सनका विभिन्न फेजमा छन्, त्यसलाई स्पिड अप गर्नुपर्ने र केही चाहिँ फेसिलिटेसन गर्नुपर्ने सोलारका केही प्रोजेक्टहरू हामीले हिसाब गरेका छौँ। हामीले मार्जिनमा राखेर पनि 12,000 चाहिँ आउँछ भन्ने हिसाबले हामीले त्यो क्यालकुलेसन गरेका हो। र 2035 सम्ममा चाहिँ हाम्रो 25,000 मेगावाट आउँछ भनेका छौँ। 28,000 मेगावाटको त सरकारकै टार्गेट छ, हामीले 25,000 मात्रै भनेका छौँ, किनभने त्यो टार्गेट मिट हुँदैन भनेरै हामीले क्यालकुलेसन गरेरै गरेका हो। 2045 हाम्रो कार्बन न्युट्रल कन्ट्रीको रूपमा डेभलप हुन्छ भन्ने जुन हाम्रो टार्गेट छ, त्यहाँसम्मको लागि चाहिँ 40,000सम्म हुनसक्छ भनेर हामीले गरेका छौँ। त्यो
यति भयो भने तपाईँहरूले एजेन्डामा राख्नु भएको अथवा प्रतिबद्धता वाचापत्रमा राख्नु भएको कुल गृहस्थ उत्पादन 2030मा 70 अर्ब डलर र 2035मा 111 अर्ब डलर पुर्याउने लक्ष्य प्राप्त हुन्छ भन्न खोज्नु भएको होला।
हो। अब यो एउटा सेक्टर मात्रै होइन नि, ऊर्जाले मात्रै त्यो आउने होइन। अब समग्र क्षेत्रको चाहिँ डेभलपमेन्ट होइन हुँदाखेरि अब ऊर्जा प्लस चाहिँ तपाईँको चाहिँ कृषि, पर्यटन, IT लगायत समग्र क्षेत्रको डेभलपमेन्ट हुँदाखेरि एभरेजमा 9% फर्स्ट 5 इयर्समा, कहिले 7% पनि होला, कहिले 8% पनि, कहिले 10% पनि होला। एभरेजमा 9%को चाहिँ ग्रोथ राख्दाखेरि हाम्रो चाहिँ 70 बिलियन डलर भनौँ न, 70 बिलियन डलरको हामीले भनेका छौँ भने त्यसपछि 10%को एभरेजमा चाहिँ हुन्छ त्यसपछिको उसमा भनेर प्रोजेक्सन गर्दाखेरि 111 अरबको चाहिँ आउँछ। त्यो क्यालकुलेटेड फिगरै हो, हामीले क्यालकुलेसन गरेरै राखेको फिगर हो।
निर्यात पनि अलिकति महत्त्वाकांक्षी होइन? निर्यात 10 अर्ब डलरबाट 2035सम्ममा 20 अर्ब डलर पुर्याउने रहेछ।
हामीले हाइड्रो पावरमा मात्रै पनि हामी 2035सम्ममा कम्तीमा चाहिँ 15,000 मेगावाट हामीले एक्सपोर्ट गर्छौँ भनेका छौँ। त्यो भनेको करिब 8-10 बिलियन चाहिँ डलरको कुरा आउँछ, 8 बिलियन डलर जतिको कुरा आउँछ। त्यो भएको हुनाले हाइड्रो पावरबाट मात्रै निर्यात पनि चाहिँ हामीले त्यो हिसाबले प्रोजेक्सन गरेका छौँ भने अरू निर्यातहरू चाहिँ सबै किसिमको हाम्रो प्रडक्टहरूको, एग्रिकल्चर अरू पनि प्रडक्टहरू हाम्रोमा चाहिँ सर्भिस एक्सपोर्टहरू, आइटीका चाहिँ विषयहरू छन् एक्सपोर्ट गर्ने, त्यो सबै विषयलाई गर्दाखेरि 20 बिलियन भनेको त्यति अप्टिमिस्टिक होइन। त्यसलाई हामी अलिकति अप्टिमिस्टिक होला, तर 20 बिलियन हामीले 10 वर्ष काम गर्दाखेरि चाहिँ हाम्रो 10% चाहिँ एभरेज ग्रोथमा जाँदाखेरि हामी 20 बिलियन एक्सपोर्ट गर्न सक्छौँ।
तपाईँबाट अब जान्न चाहेको, मानौँ उज्यालो नेपाल पार्टीले बहुमतै ल्यायो, राम्रो मतै ल्यायो, तपाईँ प्रधानमन्त्री बन्नुभयो देशको, तपाईँको सपना के छ भन्नुहोस् त? तपाईँ 5 वर्षको म्यान्डेट पाउनुभयो भने यो देश कस्तो भएको हेर्न चाहनुहुन्छ, तपाईँ कस्तो बनाउन चाहनुहुन्छ?
सबभन्दा पहिलो कुरा चाहिँ अब भ्रष्टाचार मुक्त देश हुनु पर्नु पर्यो। सबभन्दा बेसिक कुरा चाहिँ सुशासन कायम हुनु पर्यो, त्यहाँबाट सुरु गर्नुपर्छ। यो सुशासन कायम हुन सकेन, भ्रष्टाचार मुक्त हुन सकेन भने जतिसुकै गफ गरे पनि, जतिसुकै कुरा गरे पनि त्यो लिडरसिप अगाडि बढ्न सक्दैन। पहिलो कुरा त्यो बेसिक आधार त्यो हो। अनि त्यसपछि हाम्रो समृद्धिको बाटोमा हामीले धेरै कुरा गरिरहेछौँ, धेरै चाहिँ भिजन, रोड म्याप होइन कुराहरू गरिरहेको हुन्छौँ धेरै पार्टीले। त्यो भिजनलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसलाई कार्यान्वयन क्षमता राख्नु पर्यो। त्यो कार्यान्वयन क्षमता चाहिँ त्यो सहितको हामीले रोडम्याप दिएका छौँ। हाम्रो प्रतिबद्धता पत्रमा हामीले यो गर्छौँ यो गर्छौँ मात्रै भनेका छैनौँ, यो विषयमा चाहिँ यसरी जानुपर्छ भनेर हामीले भनेका छौँ। त्यसमध्येमा सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ हामीले द्रुत विकासको दशक भनेर एउटा घोषणा गरेका छौँ। द्रुत विकासको दशक, 10 वर्षलाई एउटा चाहिँ डेभलपमेन्ट डिकेडको रूपमा होइन, फास्ट ट्र्याक डेभलपमेन्टको डिकेडको रूपमा डिक्लेयर गर्ने र यहाँ धेरै ऐन कानुनहरू, नीति चाहिँ नियमहरू धेरै छन् जसले चाहिँ प्रक्रियागत रूपमा धेरै हर्डल ल्याउँछ र काम गर्न दिँदैन, जतिसुकै भने पनि काम गर्न दिँदैन। त्यस्तो ऐन कानुनलाई संशोधन अथवा खारेज गर्नुपर्ने, जे गर्नुपर्ने गर्ने र एउटा चाहिँ डेभलपमेन्ट ओरिएन्टेड चाहिँ एउटा एक्ट छाता ऐन ल्याएर अगाडि बढ्नुपर्छ। नभए यही सबै संरचना राखेर जस्तोसुकै मान्छे आए पनि डेभलपमेन्ट गर्न सक्दैन। त्यो एउटा पार्ट चाहिँ।
कुलमानजी, तपाईँ करिब 2-3 दशक प्रशासक बन्नुभयो, 3 महिना चाहिँ सरकारका मन्त्री, प्रभावशाली मन्त्री पनि बन्नुभयो। के रहेछ यो देशमा विकास हुन नसक्नुको कारण, समृद्धि आउन नसक्नुको कारण, काम गर्छु भन्नेले पनि काम गर्न नसक्नुको कारण के रहेछ? त्यो फुकाउनु पर्ने त्यो गाँठो कहाँनिर रहेछ? के पाउनुभयो तपाईँले?
होइन, पहिलो कुरा त के हो भने इम्प्लिमेन्टेसन क्यापासिटी, डिसिजन चाहिँ गर्ने क्षमतामा पनि भर पर्छ। केही गरौँ भन्दाखेरि यही अहिलेकै कानुनमा पनि केही पनि नहुने चाहिँ होइन, हामीले गरिरहेछौँ होइन, हामीले केही रिजल्ट त देखायौँ, तर जुन द्रुत गतिको विकासको हामीले कुरा गरिरहेछौँ त्यो यसबाट सम्भव छैन भनेको मैले होइन। धेरै ठाउँमा अल्झिने ठाउँहरू छन्, कानुनहरू
यही कर्मचारी प्रशासन, यही ऐन कानुन नियमबाट विकास समृद्धि सम्भव छ कि छैन? यसलाई पुरै फेरि रिस्ट्रक्चरिङ गर्नुपर्ने हो कि? जेनजीको माग सुशासन हो नि त, विकास हो, सुशासनसँगै समृद्धि हो, त्यो प्राप्त गर्न सम्भव छ कि छैन?
यही कानुन राखेर यही सबै चिज राखेर सम्भव छैन। द्रुत गतिको विकास गर्नलाई एउटा
कसैले पनि ब्युरोक्रेसीको बारेमा बोलेका छैनन् कि? तपाईँ आफै पनि त्यो सेक्टरबाट आउनुभएको व्यक्ति हुनुहुन्छ। यही स्ट्रक्चर, ब्युरोक्रेसीको यही स्ट्रक्चर, ऐन नियम कानुन,
होइन, हामीले त ब्युरोक्रेसीको स्ट्रक्चरमा पनि केही बोलेका छौँ त्यहाँ होइन। अब नियम कानुन, अब वनको ऐन, जग्गाको ऐनदेखि लिएर धेरै ऐन कानुनहरू छन्। यति ऐन कानुन एउटाले एउटा छेक्छ, एउटाले एउटा अन्त छेक्छ, धेरै कुराहरू छन्। त्यसमा चाहिँ खारेज गर्नुपर्ने, संशोधन गर्नुपर्ने, तत्काल गर्नुपर्छ, नभए हुँदैन भन्ने हामीले प्रश्न छ। अर्को कुरा चाहिँ केही विषयहरू जस्तो अब ट्रेड युनियनहरू विभिन्न किसिमका पार्टीकै ट्रेड युनियनहरू चाहिँ
खारेजै गर्नुपर्छ।
पार्टीको ट्रेड युनियन किन चाहियो भनेको ट्रेड युनियन एउटा आधिकारिक ट्रेड युनियन एउटा भए हुँदैन भनेको, जस्तो चाहिँ यो विद्यार्थीहरूको एउटा युनियन जस्तो आधिकारिक रूपमा एउटा ट्रेड युनियन होस्। त्यो हरेक व्यक्ति के अरे पार्टी पार्टीको ट्रेड युनियनले पनि धेरै यो विकास निर्माणका काममा र यो ब्युरोक्रेटिक हर्डलहरू आएको छ। र त्यो सँगसँगै के हो भने ब्युरोक्रेसीभित्रको जुन हाम्रो सचिवदेखि तलसम्मको जुन चाहिँ सिस्टम छ, फास्ट ट्र्याकमा चाहिँ काम गराउनको लागि गर्नको लागि जुन सिस्टम छ त्यसलाई पनि हामीले केही न केही रिफर्म गर्नुपर्छ। हामीले एउटा प्रस्ताव गरेका छौँ, डिसिजन प्रोसेसमा प्रब्लम छ, डिसिजन गरिदिँदैनन् धेरै ठाउँमा। अब कोही त मैले सबैलाई भन्दिनँ, कोही त राम्रै डिसिजन पनि गर्छन्, तर डिसिजन नगर्ने मान्छे चाहिँ चोखिने हिसाबले बसिरहेको हुन्छ। त्यो कारणले डिसिजन नहुँदाखेरि धेरै कुराहरू चाहिँ बिग्रिरहेको हुन्छ। त्यो भएको हुनाले हामीले अलिक कम्पिटिसन होस्, हाम्रो ब्युरोक्रेसीको टप लेभल भनेको सचिव हो, सचिव लेभलमा पनि एउटा कम्पिटिसन होस् भनेर हामीले चाहिँ कम्तीमा चाहिँ मलाई लाग्छ 30% चाहिँ ब्युरोक्रेसीका टप लेभलका सचिवहरू चाहिँ बाहिरबाट हायर गर्न, फ्री कम्पिटिसनबाट हायर गर्ने र त्यसलाई चाहिँ करारमा हायर गर्ने र एउटा कम्पिटिसन हुन्छ त्योभित्र।
फ्री कम्पिटिसनबाट।
अब कस्तो छ भने अहिले सचिव भइसकेको हुन्छ, त्यो सचिवलाई कसैले हटाउनु पनि सक्दैन। अब काम लाउनलाई त्यही सचिवहरू नै मध्येबाट लगाइरहनु पर्ने हुन्छ। त्यो एउटा एफिसियन्सी गेन पनि भएन, कम्पिटिसन पनि भएन भन्ने हिसाबले त्यो पनि एकदम जरुरी हो। ब्युरोक्रेसीमा अलिक केही न केही रिफर्म गर्नुपर्छ। त्यो काम गर्ने चाहिँ एउटा इनर्जी र काम गर्नको लागि त्यो वातावरण क्रिएट गर्नको लागि पनि ब्युरोक्रेसीमा पनि रिफर्म गर्नुपर्छ। ऐन कानुन मात्रै होइन, ब्युरोक्रेसीमा पनि रिफर्म गर्नुपर्छ।
यो सँगै देश आर्थिक रूपमा धराशायी अवस्थामा छ, 25-26 खर्बभन्दा ज्यादा राष्ट्रिय ऋण पनि छ, उद्योग धन्दाहरू बन्द छन्, खुल्न सकेका छैनन्, सटरहरू बन्द गरेर उद्योग व्यवसायीहरू नै विदेश पलायन हुने अवस्था छ, हाम्रा पुँजी पनि विदेश पलायन भइरहेको छ, युवा शक्ति पनि विदेश पलायन भइरहेको छ। यसमा कसरी काम गर्ने?
अब यस्तो हो, अब राज्यले चाहिँ त्यो होप क्रिएट गर्न सकेन नि त। हिजोको सरकारले त्यो देशमा केही हुँदैछ, देशमा केही हुन्छ, गर्न सकिन्छ भन्ने होप क्रिएट गर्न सकेन। किनभने यहाँ भ्रष्टाचार मात्रै हुन्छ, सुशासन कायम हुँदैन र सबै हिसाबले चाहिँ यो देशमा चाहिँ गर्ने मान्छेलाई right man in right place, सही मान्छेले सही काम गर्न दिँदैन भन्ने चाहिँ एउटा मान्यता स्थापित गर्न खोज्दै गरेपछि त त्यो फ्रस्ट्रेसन त आउँछ नै। जस्तो कसैले चाहिँ राम्रो मान्छेलाई प्रमोट गरिरहेछ, सही मान्छेहरूलाई प्रमोट गरिरहेछ, अझ सही उद्योगहरूले चाहिँ सही काम गर्न पाइरहेछ भने त्यो फ्रस्ट्रेसन आउँदैन नि। एउटा उद्योगीले चाहिँ ट्याक्समा सही रूपले ट्याक्स तिरेर म काम गर्छु भन्दाखेरि उसलाई झन् हेरासमेन्ट हुने भएपछि उसले किन चाहिँ बढी इन्भेस्टमेन्ट गर्छ? र यो सबै कुराले गर्दाखेरि चाहिँ यो हाम्रो इन्भेस्टमेन्ट चाहिँ ड्रेन आउट हुने त्यो स्थिति हो। तर नेपालको अहिलेको स्थितिमा नेपालको जति पनि रिसोर्स छ हामीसँग, जति पनि हाम्रो अपर्च्युनिटी यहाँ छ होइन, सबै किसिमको अपर्च्युनिटी छ, त्यो हामी आत्तिनुपर्ने कुरै छैन। यहाँ धेरै ठुलो चाहिँ अपर्च्युनिटी छ, हरेक सेक्टरमा अपर्च्युनिटी छ।
तर त्यसका लागि सुशासन चाहियो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो। सबैको त्यो बाचापत्रमा, प्रतिज्ञापत्रमा, घोषणापत्रमा सुशासन भनेका छन्, भ्रष्टाचार नियन्त्रण भनेका छन्, तर कसरी छ नि? हाम्रो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, राष्ट्रिय सतर्कता केन्द्र छ, सम्पत्ति शुद्धिकरण जस्ता प्रहरी लगायतका निकायहरू थुप्रै छन् क्या नियन्त्रण गर्ने, तर सबैभन्दा धेरै भ्रष्टाचार गर्ने मुलुक यही मुलुक पर्छ।
त्यसको मूल जड भनेको सरकारको नेतृत्व हो। सरकारको नेतृत्व सही भयो भने 50% त्यतिकै चाहिँ समाधान हुन्छ। सरकारको नेतृत्वले खबरदारी गरौँ न त, त्यो माथि प्रधानमन्त्रीले सही मान्छे मात्रै सेलेक्ट होस् र दायाँ बायाँ गर्नेमा आफूले दायाँ बायाँ नगर्ने, दायाँ बायाँ गर्ने मान्छेलाई कारवाही गर्न थालेपछि त्यो स्वत चाहिँ त्यो समाधान हुँदै जान्छ। त्यसपछि त्यो प्रक्रियागत रूपमा चाहिँ यो निकायगत रूपमा निकायहरूले हेर्ने कुरा त्यसपछि आउँछ। अहिले के हामी त के हो भने प्रिभेन्टिभ चाहिँ हिसाबले जानुभन्दा पनि करेक्टिभ हिसाबले मात्रै हेरिरहेछौँ। अब त्यो माथिदेखि नै बिग्रिन थालेपछि माथि नै देखि बिग्रिन तलसम्म त्यही कुरा आउँछ। अहिले तपाईँको स्थानीय लेभल जनतासम्म त्यसको असर चाहिँ सबभन्दा तल चाहिँ स्थानीय लेभलमा पुगेको छ। अब त्यो स्थानीय लेभलमा हेर्नुहोस्, बजेट पास गर्दाखेरि, अब त्यो बजेट पास गर्दाखेरि नै त्यो चाहिँ यति पर्सेन्ट दिनुपर्ने उति पर्सेन्ट दिनुपर्ने भनेपछि यो देशमा अनि कसरी चाहिँ सुशासन कायम हुन्छ? त्यसको लागि प्रधानमन्त्रीले डिक्टेट गर्नुपर्छ। प्रधानमन्त्री सही आओस् त अहिले यो सबै कुरो सही हुन्छ। त्यही भएर नेतृत्व हो। तपाईँले जतिसुकै नियम कानुन बनाएर पनि त्यो धेरै त्यो कन्ट्रोल नहुन सक्छ, तर सही नेतृत्व चाहियो, बोल्ड नेतृत्व चाहियो, भिजन भएको नेतृत्व हो।
सही नेतृत्व चाहियो, बोल्ड नेतृत्व चाहियो, भिजन भएको नेतृत्व चाहियो, सपना भएको नेतृत्व चाहियो।
त्यसले चाहिँ त्यो भएपछि जनताले विश्वास गर्छ नि।
अनि त्यो चाहिँ तपाईँ आफैले दाबी गर्दै हुनुहुन्छ होइन?
म दाबी गर्छु, अरूले पनि दाबी गरे होला नि त, अरूले पनि दाबी गर्छन्। जसले दाबी गर्छ
तर त्यसको लागि फेरि मत चाहियो, मत कहाँबाट आउँछ मत?
मत त होइन, मत त जनताले दिने कुरा हो नि। मत त जनताले चाहिँ दिएपछि रिजल्ट आएपछि हुने कुरा हो। सधैँ
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमै भइदिएको भए त अलिकति जनलहर थियो, तपाईँ जतिको नेता त्यहाँ भइदिएको भए सम्भावना थियो नि त मत आउने।
राष्ट्रिय
तपाईँ रवि बालेन जोडिँदाखेरि त भयङ्करै मत आउँथ्यो भन्ने विश्लेषण थियो। किन छोड्नुभयो रासोपा?
त्यो मैले छोडेको होइन, उहाँहरूको नियत र उहाँहरूले जुन हिसाबले चाहिँ प्रयोग गर्नुभयो,
तपाईँलाई प्रयोग गर्न खोज्नुभयो?
प्रयोग गर्न खोज्नुभयो, त्यो
तपाईँलाई भोट ब्याङ्क मात्र बनाउन खोज्नुभयो कि हो?
त्यही हो, त्यही होला।
त्यो भोटको एटिएम बनाउन खोज्नुभयो कि हो?
तर मलाई उहाँले जुन हिसाबले चाहिँ सहमति भङ्ग गर्नुभयो, एकदमै मलाई अहिले सही चाहिँ ठाउँमा आएको छु।
त्यो सम्बन्ध कसरी जोडियो र कसरी बिग्रियो अलिकति थाहा पाउन।
हामी नै हो, हामी होइन। अब एउटा चाहिँ कस्तो भने अब जेनजी आन्दोलनपछि जेनजी आन्दोलनको स्पिरिट होइन र आम नेपाली जनताको पनि भावना र अहिलेको जनताको के देशको माग अनुसार एउटा शक्ति बनोस्, यो पुरानो पार्टीहरूको भन्दा बाहिर एउटा शक्ति बनोस्, एउटा न्यू मेन स्ट्रिम फोर्स बनोस् भन्ने भावनालाई बुझेर र त्यो प्रेसरले पनि त्यो चाहिँ यो त्यो सहमति बनेको हो। तर अब त्यो सहमति कार्यान्वयन गर्नमा उहाँहरू चाहिँ कति पनि पोजिटिभली लाग्नु भएन। उहाँले आफ्नो
तपाईँले मागेको जति राजनीतिक हिस्सा पनि उहाँले दिनुभएको थियो, तपाईँलाई उपसभापति पनि बनाउनु भएको थियो, क्यारे के पाउनु भएन र फेरि असन्तुष्टि तपाईँको?
म आएको हो र मैले कुनै चाहिँ राजनीतिक रूपले त्यहाँ पद बार्गेनिङ पनि गरेको थिएन। एकजनाले चाहिँ प्रधानमन्त्री घोषणा गरेर गएकै हो होइन, एकजना सभापति भनेर गएकै हो, उनीहरूकै चिन्ह लिन्छु भनेर गएको हो, उनीहरूकै पार्टीको
उनीहरूको घन्टी चिम भइन, चिम चाहिँ तपाईँको
घन्टी के अरे चिम्रे घन्टी चुनाव चिन्ह पार्टी पनि राष्ट्रिय स्वतन्त्र पार्टी।
हो।
अन्तिममा आएर मैले त्यो उपसभापति पनि चाहिँदैन, म साधारण सभामा सदस्यमा राखिदिनुहोस् अनि एउटा वरिष्ठ नेता भनेर राखिदिनुहोस्, मलाई पुगिहाल्छ भनेकै हो होइन। त्यो मैले चाहिँ के मागेँ त, उनीहरूले पद त सबै उनीहरूले बाँडफाँड गरेका थिए नि। उपसभापति पनि मलाई थर्ड फोर्थ ग्रेडमा त्यहाँ डिबी पछिको उपसभापति दिन्छु भन्दा पनि मैले हुन्छ भनेर मानेकै हो नि त। अनि म चाहिँ पद मागेको हुन्छ। अनि उनीहरूलाई के भयो भने त्यहाँ कुलमान घिसिङ आयो भने दुइटैको चाहिँ भाग खोसिन्छ कि भन्ने हो कि अथवा अरू कुनै फोर्सले केही काम गर्यो कि मलाई थाहा छैन,
अरू फोर्सले पनि काम गर्यो त्यहाँ।
खै थाहा छैन मलाई। अब सहमति भङ्ग गरेको त उहाँहरूले हो नि त होइन, सहमति भङ्ग गरेको त उहाँहरूले हो नि, मैले गरे होइन। मैले
तपाईँको कुराकानी चाहिँ बालेन शाहदेखि नै सुरु भएको थियो होइन? बालेन शाहले देश विकास पार्टी भन्ने उहाँले खोल्न लाग्नु भएको थियो, त्यति बेलादेखि नै तपाईँको चाहिँ सहकार्यको कुरा चाहिँ बालेन शाहसँग भएको थियो होइन? यो सहमति भत्काउने अथवा तपाईँलाई अब तपाईँको भनाइअनुसार सुन्दाखेरि चाहिँ तपाईँलाई निकाल्न खोज्ने चाहिँ को हुन् त रासोपाबाट?
त्यो त उहाँहरूलाई सोध्नुहोस् न। त्यो सहमति भङ्ग भयो भनेर खबर गर्ने उहाँहरूले नै मलाई खबर गर्नुभयो, मैले सहमति भङ्ग गरेको थिएन।
होइन? किन भङ्ग गर्नुभयो, किन के को लागि जोड्नुभयो, उहाँलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ? म अहिले स्वतन्त्र रूपले उज्यालो नेपाल पार्टी बोकेर आएको छु, कसैको ब्यागेज बोक्नु पनि परेको छैन। म एकदमै मलाई ठिक छ, घाटा त उहाँहरूले गराउनु भयो, घाटा त उहाँहरूले गराउनु भयो।
तपाईँलाई घाटा भयो नि, न तपाईँले समानुपातिक सांसदमा चाहिँ उम्मेदवारी दिन पाउनुभयो, तपाईँको पार्टीले दिन पायो।
अब समानुपातिक पनि हामी त्यहाँ चाहिँ बार्गेनिङ गर्न गएको भए समानुपातिक छोडेर समानुपातिक दर्ता भएको समानुपातिक फिर्ता लिएर हामी त्यतिकै जान्छौँ। हामीले धोकै दिने हो भने हामी समानुपातिक त दर्ता गरेर जान्थ्यौँ होला नि त। हामी त एकदमै सिन्सियर, एकदमै चाहिँ यो सहमतिलाई चाहिँ हामीले गर्नै पर्छ, यो हामी एकदमै इमान्दार भएर गयो, किनभने समानुपातिक हामीले चाहिँ फिर्ता लिएर गयो। अनि समानुपातिक फिर्ता लिइसकेपछि यसको के पनि हुँदैन भने बिचमा चाहिँ सहमति भङ्ग गर्ने यो त राजनीतिक क्राइम भनेको छु नि मैले, पोलिटिकल क्राइम हो नि त एउटा पार्टीको लागि यो।
एउटा कुरा बताइदिनुहोस् त, तपाईँ पुस 14 गते सम्झौता गरेर जानुभयो होइन, त्यति बेला चाहिँ त्यो भित्री अन्डरस्ट्यान्डिङ चाहिँ तपाईँहरू के थियो?
होइन, अन्डरस्ट्यान्डिङ त त्यहाँ प्रष्ट थियो नि त। अन्डरस्ट्यान्डिङ त हाम्रो सहमतिमा लेखिएकोमा चाहिँ त्यहाँ प्रष्टै थियो नि।
त्यो लेखिएको बाहेक
अरू कुरा त चाहिँ केन्द्रीय समितिमा चाहिँ 30% जति हामीलाई 22, 25देखि 30% हामीलाई दिने भनेको थियौँ। पछि 12 जना दिन्छु भन्यो, 12 जना भनेको 10% होला, 10-12% होला 100 जनामा। त्यो पनि अब त्यो ठुलो कुरा पनि भएन होइन। सबै कुरा अब चाहिँ मेरो पोजिसनको कुरा गर्ने हो भने म पनि एउटा चाहिँ सभापति अथवा प्रधानमन्त्रीको क्यान्डिडेट त हुन सक्ने मान्छे हो नि त। उपाध्यक्ष पनि त थर्ड फोर्थमा ग्रेडमा बस्न मन्जुर गरेर गएको भने मैले जति त्याग चाहिँ कसले गरेको छ? म सबभन्दा बढी त्याग गरेर गएको नि होइन। दुइटैले चाहिँ पद त बाँडफाँड गरेकै थियो त, एउटा प्रधानमन्त्री 5 वर्षको, एउटा प्रधानमन्त्री के अरे सभापति 5 वर्षको भनेर त उहाँले प्रश्न भनेर गएको थियो, मैले मानेरै गएको होइन।
तपाईँ 12 दिन त रासोपाको उपसभापति बन्नुभयो नि त एक हिसाबले होइन, त्यो पद तपाईँले पाउनुभयो,
अनि मलाई चाहिँ आज 12 दिनको उपसभापति भएकै छैन, सहमति पो भयो त, कहाँको उपसभापति भएको छ र?
सहमति त भयो नि 12 दिनको लागि भए पनि त्यो पदको एउटा
सहमति त्यो बिचको सहमति भइसकेपछि सहमतिमा चाहिँ पुरै हाम्रो उज्यालो नेपालको चाहिँ केन्द्रीय समितिदेखि लिएर चाहिँ हाम्रो पार्टीका सबैलाई पार्टी
त्यो 12 दिनमा तपाईँले रासोपा चाहिँ कस्तो पाउनुभयो? रासोपाका नेताहरू, त्यो पार्टी, त्यो 12 दिनको सहवासमा तपाईँले सिकेको पाठ, चिनेको रासोपा, चिनेका रासोपाका नेताहरू कस्तो पाउनुभयो?
अब त्यो भित्र 12 दिनभित्र म चाहिँ राजसभा बनेको पनि थिएन, हामी उज्यालो नेपालै थियो, सहमति एउटा भयो, कार्यान्वयन भएको थिएन होइन। अर्को कुरा मैले जति पनि त्यो बिचमा बुझेँ त्यो तपाईँलाई छुट्टै भनौँला, म चाहिँ ओपनली किन भन्ने र उहाँहरूको नेगेटिभ कुरा म किन गर्ने र होइन।
नेगेटिभ कुरा होइन, यथार्थता बताइदिनुहोस् न जनताको अगाडि।
अब
अहिले चुनावको बेला छ, रासोपालाई, रासोपाका नेतालाई पनि चिनुन् जनताले, तपाईँलाई पनि चिनुन् जनताले, के भएको सच्चाइ? अब हामीले सुनेको त बालेन शाहभन्दा अगाडि पनि स्वर्णिम वाग्लेहरूसँग तपाईँहरूको उठबस भएको थियो, वार्ता भएको थियो, तपाईँलाई उपसभापति मानेर जानको लागि उहाँहरू तयार हुनुहुन्थ्यो, प्रधानमन्त्रीको पद दिन पनि उहाँहरू तयार हुनुहुन्थ्यो। के भएको थियो सुरुदेखि बताइदिनुहोस् त।
त्यो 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 हेर्नुहोस्, अब एउटाले एउटा कुरा गर्नुहुन्छ, अर्कोले अर्को कुरा गर्नुहुन्छ, एउटाले एउटा प्रस्ताव ल्याउनुहुन्छ, अर्कोले अर्को प्रस्ताव ल्याउनुहुन्छ, त्यसमा म जाँदै जान्न। हेर्नुहोस्, उहाँहरूको चाहिँ कुरा कसरी इङ्गेज गराउने भन्दा बाहेक के पनि थिएन होइन। पार्टी नखोलोस्, पार्टी खोल्न खोल्न लाग्यो भनेपछि चाहिँ सबै कुरा यो गरौँ भनेर आउनुहुन्थ्यो। त्यसपछि यो सबै कुरा म भन्दिनँ होइन, कसरी इङ्गेज गराउने हामीलाई र चाहिँ यो मेन स्ट्रिम पार्टी खोल्नबाट कसरी बचाउने भन्ने मात्रै थियो, उहाँहरूको कुनै पनि के पनि
भनेको नयाँ दल नयाँ पार्टी भनेको रासोपा मात्रै हो भन्ने स्थापित गर्न उहाँहरू चाहनुहुन्थ्यो।
त्यही हो, त्यही हो।
तपाईँ जस्तो बालेन शाह र रवि लामिछाने बीचको सहकार्य अथवा एकतामा पनि साक्षी पनि हुनुहुन्छ, त्यो वार्तामा तपाईँ सहभागी पनि हुनुहुन्छ। त्यो बालेन र रविलाई चाहिँ के कुराले जोड्यो?
अब त्यो उहाँलाई अब पदले जोड्यो होला होइन। अब
मात्र पदले हो, अरू केही होइन।
मलाई अरू विषयमा त मलाई थाहा छैन। अब बालेनजीको विषयको कुरा अब म त्यो धेरै कुरा किन गर्ने र, पहिला पनि अब बालेनजी र मेरो बिचमा हामी अब मिलेरै जाने हो भन्ने कुरामा हाम्रो अन्डरस्ट्यान्डिङ पनि थियो।
तर उहाँहरूले आफ्नो हिसाबले मलाई बाइपास गरेर उहाँहरू दुईजना मिल्नुभयो होइन।
तपाईँहरूले पटक पटक बालेन शाहसँग नै वार्ता गर्नुभएको छ, उठबस गर्नुभएको छ, रवि लामिछानेसँग पनि बस्नु भएको छ।
रविजी बाहिर आएपछि
तपाईँले चिनेको बालेन शाह चाहिँ कस्तो नेता हुन्?
म अहिले उहाँहरूको इन्टेग्रिटीमा अथवा निटिग्रिटीमा म जान्न अहिले बाले अब उहाँहरूलाई शुभकामना छ, अब आएपछि सरकारको नेतृत्व गरोस् अथवा पार्टीको नेतृत्व गरोस्, अहिले म उहाँहरूलाई चाहिँ कस्तो मान्छे के भन्ने अब भोलि जनताले चिन्नुहुन्छ उहाँहरूलाई।
तर तपाईँलाई त उहाँहरूले किक हानेर निकालिदिनु भयो नि त।
मलाई राम्रो भएको छ अहिले। म अब नेपालको वैकल्पिक पार्टी भनेको यही पार्टी हुन्छ, हेर्दै जानु होला।
तर कतिपयले के भन्छन् भने वर्तमान राजनीतिमा कुलमान घिसिङ जस्तो कच्चा खेलाडी कोही देखिएनन्। रासोपामा गएर बसेको भए एउटा ठुलो दलको चाहिँ ठुलो नेता बन्न सक्नुहुन्थ्यो। त्यति मात्र होइन, उहाँलाई यही खासमा चाहिँ उहाँ यो सुशीला कार्कीको अन्तरिम सरकार, नागरिक सरकारमा बस्नु पर्दथ्यो। एउटा ऐतिहासिक एउटा अवसर उहाँलाई थियो कि निर्वाचन सम्पन्न गराएर एउटा राष्ट्रिय व्यक्तित्व बन्ने कुलमान घिसिङ साँच्चीकै देशका लागि, जनताको लागि काम गर्ने, शहीदको मर्मअनुसार भावनाअनुसार काम गर्ने, घाइतेका चाहनाअनुसार काम गर्ने नेता रहेछन् भन्ने जुन ऐतिहासिक विरासत बनाउने, व्यक्तित्व बनाउने, राष्ट्रिय धरोहर व्यक्ति बन्ने जुन अवसर थियो त्यो गुमाए भन्ने भन्छ नि मान्छेहरूले।
यो परिस्थिति ल्याएको त कुलमान घिसिङको पनि then छ नि। मैले सुरुमा म पनि प्रधानमन्त्री क्यान्डिडेटको चाहिँ जेनजीहरूले प्रोजेक्ट गरेकै व्यक्ति थिएँ, तर म चाहिँ त्यो हिसाबले गएको पनि थिएन। अहिलेको सामान्य प्रधानमन्त्री हुनुभयो, त्यसपछि उहाँहरूले बोलाउनु भयो मन्त्री हुनु पर्यो भनेर, जेनजीका चाहिँ केटाहरूले तपाईँहरू आइदिनु पर्यो भन्नुभयो। मैले प्रष्ट रूपमा के भनेको थिएँ भने म पार्टी खोलेर अर्को इलेक्सनमा जान्छु, अहिले म यो सरकारमा जान्न भनेको थिएँ। तर पाउनु सुरुमै भनेको थिएँ, मैले सुरुमै भनेको थिएँ।
त्यो नागरिक सरकारमा जाने बेलामा भन्नुभएको थियो त्यो कुरा। अनि यो नागरिक सरकार भनेको त निष्पक्ष सरकार, तटस्थ सरकार
त्यही त मैले मेरो कुरो टुङ्ग्याउनु दिनुहोस् न। सम्माननीय प्रधानमन्त्रीज्यूले पटक पटक बोलाएर उहाँले अहिले पनि बाहिर पब्लिकली पनि बोल्नु भएको छ नि त, पब्लिकली पनि बोल्नु भएको छ। अनि यो जेनजीका केटाहरूले पनि अब चाहिँ सरकारमा जानु पर्यो, यो सरकारको क्रेडिबिलिटीको हिसाबले पनि तपाईँहरू जस्तो डेलिभरी दिने मान्छेहरू यो सरकारको क्रेडिबिलिटीको लागि पनि तपाईँहरू आउनु पर्यो भनेर पटक पटक उहाँले भनेको हुनाले म त चाहिँ इलेक्सनमा जान्छु भनेर उहाँलाई प्रश्नै भनेको थिएँ। तर अहिले प्रधानमन्त्रीज्यूले के भन्नुभयो, अब 2 महिनालाई भए पनि आउनुहोस्, इलेक्सनमा तपाईँलाई छुट छ, इलेक्सनमा जानुहोस्, पछि राजीनामा दिनुहोस्, जानुहोस्, पार्टी खोल्नुहोस्, तर अहिले चाहिँ आउनु पर्यो। अहिले चाहिँ यो सरकार, यो मैले देखेको पनि भ्याकुम थियो, अनि एकदमै भ्याकुम थियो। त्यहाँ एउटा पब्लिक फेस चाहिएको थियो, क्रेडिबल
भनेको तपाईँले पार्टी खोल्नुहुन्छ, तपाईँ निर्वाचनमा जानुहुन्छ भन्ने थाहा हुँदा हुँदै प्रधानमन्त्री सुशीला कार्कीले तपाईँलाई मन्त्री बनाउनु भएको हो।
हो। उहाँले प्रश्नै भनेको छ, अहिले पनि भन्नुभएको छैन। उहाँले त प्रश्नै भन्नु, तपाईँलाई छुट छ, पार्टी पनि खोल्नुहोस्, प्रधानमन्त्री के अरे चाहिँ मन्त्री पनि भन्नुहोस्, राजीनामा दिएर जानुहोस्।
अनि सुशीला कार्कीले त्यो सम्पादकहरूलाई बोलाएको एउटा बैठकमा म पनि पुगेको थिएँ, तपाईँ त्यहाँ मन्त्रीको रूपमा तपाईँ पनि हुनुहुन्थ्यो। अनि सोध्नु भएको थियो, त्यति बेला भन्नुभएको थियो सुशीला कार्कीले कि यो सरकार भनेको स्वतन्त्र व्यक्तिहरूको सरकार हो, गैर राजनैतिक व्यक्तिहरूको सरकार हो र विज्ञहरूको सरकार हो। खै अब मन्त्रीजीहरू यहाँ हुनुहुन्छ, कोही दल खोल्दै हुनुहुन्छ र कोही निर्वाचनमा जाँदै हुनुहुन्छ र भनेर सोध्नु भएको थियो। तपाईँले अलिकति मुन्टो चाहिँ तलतिर पार्नु भएको थियो, केही बोल्नु भएको थिएन।
उहाँलाई अहिले पनि सोध्नु न, प्रधानमन्त्रीलाई अहिले पनि सोध्नु न, उहाँले प्रश्न बोलेकै कुरा हो, अनि उहाँले बोलिराख्नु पनि भएको छ, बाहिर पनि बोल्नु भएको छ। त्यो कुरा प्रश्न कुरा त्यो हो। र त्यो जिम्मेवारी जानलाई हेर्नुहोस्, त्यो जिम्मेवारीमा जानलाई त्यो कोही पनि मानेको थिएन। कतिचोटि कति यो पब्लिक फिगर भएका व्यक्तिहरूलाई कतिचोटि प्राइम मिनिस्टरले बोलाएर कतिचोटि रिक्वेस्ट गर्दा कोही पनि जान गएको थिएन। सर्वसाधारण त त्यो जो पनि जान्थ्यो होला, तर पब्लिक फिगरहरू कोही पनि जान मानेको थिएन। म गएपछि मात्रै चाहिँ केही व्यक्तिहरू आउन इच्छुक भए, त्यसपछि पनि आएन। हामीले अब अहिले म नाम राख्दिनँ, धेरै धेरै व्यक्तित्वहरू कतिपटक हामीले नै रिक्वेस्ट गर्यौँ, तपाईँहरू आइदिनु पऱ्यो, तपाईँहरूले पनि चाहिँ यो सरकारलाई एउटा फिगर, किनभने पोलिटिकल नभएपछि एउटा फिगरको हिसाबले डेलिभरी दिने मान्छेहरू चाहियो नि त भन्ने हिसाबले गर्दाखेरि धेरै आउन नमानिरहेको अवस्थामा एकदमै च्यालेन्जको अवस्थामा हामीले च्यालेन्ज स्वीकार गरेर गयो। च्यालेन्ज स्वीकार गरेर डेलिभरी दियो नि 3 महिनामा हामीले त्यत्रो हेर्नु पाउनु होइन, मलाई त्यो सुटुङ्ग्याउनु न, डेलिभरी दियौँ 3 महिनामा हामीले चाहिँ यो सरकारमा डेलिभरी दिएर चाहिँ हामीले प्रमाणित गऱ्यौँ कि चाहिँ 3 महिनामा 3टा मन्त्रालय चलाएर कसरी चाहिँ डेलिभरी दिनुपर्दो रहेछ भनेर हामीले प्रमाणित गरेर देखायौँ।
तर जनमानसमा तपाईँप्रतिको हजुर दृष्टिकोण के छ भने नि,
र यो सबै भइसकेपछि चुनाव हुने वातावरण बन्यो। हामी नगएको भए चुनाव हुने वातावरण बन्थ्यो कि भन्दैन हामीलाई के थाहा त, होइन?
तर तपाईँहरूको म्यान्डेट त चुनाव गराउने थियो।
त चुनाव है तेरि चुनाव त चुनाव
हामी जनमानसमा नेपाली जनताले के बुझेका थिए भने यो,
सुन्नुहोस् न यार, चुनाव त गराउने थियो, चुनाव गराए त, चुनाव भयो त, चुनाव हुने परिस्थिति क्रिएट भएपछि मैले जे प्रधानमन्त्रीलाई भनेको थिएँ त्यही राजीनामा दिएर आएको छु त। प्रधानमन्त्रीले मैले कमिट गरेँ।
तर हामीले बुझेको, जनताले बुझेको चाहिँ तपाईँहरू कुलमान घिसिङ, बब्लु गुप्ता, जगदीश खरेल, महावीर पुनहरू भनेको चाहिँ निष्पक्ष व्यक्तिहरू हुनुहुन्छ, विज्ञ व्यक्तिहरू हुनुहुन्छ, गैरदलीय व्यक्तिहरू हुनुहुन्छ भनेर हामीले बुझेको।
उहाँहरूको कुरा म चाहिँ उहाँहरूको कुरा नगर्नुहोस् ल, उहाँहरूको कुरा मलाई नगर्नुहोस्।
त्यस कारणले जनताहरूले आज पनि के कुलमान घिसिङको नाम सुन्ने बित्तिकै के भन्नुहुन्छ भने नागरिक सरकारमा गएर यी मन्त्रीहरूले धोका दिए।
नो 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 नो, अब यसमा चाहिँ प्रधानमन्त्रीलाई सोध्नु होला, उहाँहरूको कुरा मलाई नगर्नु होला। मलाई प्रश्न त्यो भनेपछि उहाँले कमिट गरेपछि मात्रै म मन्त्रीमण्डलमा गएको। मलाई सोध्नुहोस् न, म चाहिँ बिचमा म चुनावमा जान्छु, दल खोलेर जान्छु भनेरै गएको। उहाँलाई अहिले पनि सोध्नुहोस्, त्यो अन्यथा उहाँले भन्नुहुन्छ भने अर्को पार्ट हो, तर उहाँले भनिराख्नु भएको छ, उहाँलाई मैले त्यही भने हो भनेर भन्नुभएको छ। र अर्को कुरा के हो भने यति चुनाव बनाउने वातावरण त हामीले बनायौँ नि, को चाहिँ त्यहाँ गयो भन्नु त? हामीले जेनजीको मुद्दालाई, जेनजीका साथीहरूलाई चाहिँ त्यत्रो चाहिँ शहीद भए, चाहिँ घाटमा गएर हामीले उ गऱ्यौँ, शहीद परिवारलाई भेट्यौँ, चाहिँ घाइतेको चाहिँ समस्याहरूलाई समाधान गऱ्यौँ, शहीदका समस्याहरूलाई समाधान गऱ्यौँ, हरेक कुरामा हामी लागेका छौँ। जसले केही पनि गरेको छैन, जो चाहिँ त्यो देशको चाहिँ एउटा विकट के अरे विकराल स्थितिमा, एकदमै विषम परिस्थितिमा त्यो जिम्मेवारी नै लिन नचाहने व्यक्तिहरूलाई चाहिँ राम्रो होइन। अब जो मान्छेले चाहिँ त्यो जिम्मेवारी लिएर यो चुनाव हुने वातावरण बनायो नि, यो चुनाव हुने वातावरण बनाउनुमा हाम्रो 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 भूमिका छ होइन।
अनि जनताले बुझेको तपाईँहरू चाहिँ गैरदलीय हो, स्वतन्त्र हो, विज्ञ हो भनेर पठाएको हो नि।
कस्तो विज्ञ भएर नै हामी जुन
पटक पटक तपाईँ सम्मिलित क्याबिनेटका मन्त्रीहरूले के भन्नुहुन्थ्यो नि, हामी त निष्पक्ष मान्छेहरू, हामी त विज्ञ मान्छेहरू, हामी त स्वतन्त्र मान्छेहरू।
त्यही त होइन, निष्पक्ष स्वतन्त्र भएर राजीनामा दिएर चुनावमा आएको छ नि। हामी त देशको परिवर्तनको लागि राजनीति गर्छु भनेर आएको हो नि त। अब त्यहीँ चाहिँ एउटा चुनाव no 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 चुनावमा त्यहीँ बसेको भए त्यहीँ बसेर चाहिँ पोलिटिक्समा
होइन, सत्ताले तपाईँले भर्याङ बनाउनु भयो, राजनीतिमा जाने भर्याङ बनाउनु भयो। तपाईँ सरकारमा हुँदैखेरि नै उज्यालो नेपाल पार्टी भन्ने त दर्ता भएको थियो, तपाईँ संरक्षक हुनुहुन्थ्यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि तपाईँले चाहिँ वार्ता गरिरहनु भएको थियो, भनेको राजनीतिक गतिविधि तपाईँले गरिरहनु भएको थियो। जनताले त्यो अपेक्षा गरेका होइन नि।
मैले त प्रश्न म होइन, नो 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 नो, म राजनीतिमा आउँछु न आउँछु भनेरै गएको, म राजनीतिमा आउँछु नै भनेर गएको, प्रधानमन्त्रीलाई भनेर गएको, सबै कुरा गरेर गएको। म यो मेरो होइन व्यवहारको कुरा होइन नि, म यो सरकारमा बसेर म राजनीति नै छोड्ने मान्छे त होइन।
त्यो भनाइ र व्यवहार फरक भयो।
यो राजनीति के अरे यो चुनाव गरेर अनि त्यसपछि मेरो राजनीति छोडेर बस्ने मान्छे त होइन त। म त राजनीति गर्छु, यो देशको परिवर्तन गर्छु, यो देशमा चाहिँ आर्थिक रूपान्तरण गर्छु भनेर आएको मान्छे।
त्यसो भए जगदीश खरेल, बब्लु गुप्ता र महावीर पुनलाई के भन्नुहुन्छ?
उहाँको बारेमा उहाँहरूलाई नै सोध्नु होला, उहाँको बारेमा उहाँहरूलाई नै सोध्नुहोस्। तर मेरो विषय अहिले पनि प्रधानमन्त्रीले भन्नुहुन्छ, म नआएको भए यहाँ अरू चाहिँ साथीहरू पनि आउने परिस्थिति थिएन। ठुलो च्यालेन्ज, ठुलो भ्याकुमको अवस्था थियो। प्रधानमन्त्रीले मन्त्रीमण्डल बनाउनमा अप्ठ्यारो भइरहेको थियो। त्यो बेलामा हामीले जिम्मेवारी लिएको हो, त्यो कुरा बुझ्नु पऱ्यो नि।
यो सरकारको म्यान्डेट चाहिँ निर्वाचन गराउनु मात्रै थियो।
यो सरकारको म्यान्डेट निर्वाचन गराउनु प्रमुख म्यान्डेट थियो, तर त्योभन्दा बाहेक अरू पनि थियो। त्यो विषयमा त हामीले पटक पटक भनेका पनि थियौँ, केही जेनजीका आन्दोलनहरूलाई के अरे मागहरूलाई एड्रेस पनि गरेको छ। तर के हो भने
त्यो जेनजीको माग कहाँ एड्रेस भएको छ? ती शहीदहरूले कहाँ न्याय पाएका छन्? घाइतेहरूले कहाँ न्याय पाएका छन्?
होइन, जेनजीको माग भन्नु मतलब 10 बुँदे सहमति भएको छ, त्यो कार्यान्वयनको चरणमा चाहिँ धेरै कुराहरू पनि भएको छ। तर के हो भने होइन, त म पनि सबै कुरा भयो भन्दिनँ होइन, तर के हो भने मेरो पनि कुरा
केही पनि भएको छैन। त्यो आन्दोलनमा जाने कतिपय जेनजीहरू अझै पनि थुनामा छन्।
म सबभन्दा त्यो क्याबिनेटमा यो जेनजीको विषयमा बोल्ने मन्त्री मै हो है। गृहमन्त्रीलाई बोल्ने, प्रधानमन्त्रीलाई बोल्ने मन्त्री मै हो। जो मान्छेले आन्दोलन गरेर चाहिँ के अरे हिजो आन्दोलन गरेर यो परिवर्तन ल्याए, त्यसैलाई लगेर थुन्ने काम नगर्नुहोस् भन्ने मै व्यक्ति हो। त्यहाँ क्याबिनेटमा बोल्ने मान्छे मै हो है। र अर्को कुरा अब जसले चाहिँ यत्रो चाहिँ आन्दोलनमा क्षति भयो, क्षति गरायो, त्यतातर्फ के पनि नहुने र जसले आन्दोलन
त्यो जाँचबुझ आयोगको प्रतिवेदन नै अब सार्वजनिक हुँदैन कि भन्ने डर देखियो। त्यो म्याद थप्दा थप्दा चुनावपछि सार्वजनिक गर्ने मिति राखिएको छ होइन, त्यो पनि सार्वजनिक हुन्छ कि हुँदैन भन्ने आशंका छ। तपाईँ क्याबिनेटमा हुनुहुन्थ्यो, के भएको थियो, किन त्यो सार्वजनिक गर्न नसकिएको?
अब म हुँदा त म्याथ भएको थियो होइन, त्यो कार्यान्वयनकै चरणमा थियो, अब के अरे छानबिनकै चरणमा थियो। अब छानबिन सकियो होला, अब के अरे सार्वजनिक भएको छैन। अब अहिलेको मन्त्रीमण्डलले के सोचेर गरेको छ मलाई त्यति भएन, त्यो सार्वजनिक हुनुपर्छ।
त्यो निर्वाचन अगाडि नै सार्वजनिक हुनुपर्छ
अब अगाडि गर्ने पछाडि गर्ने त अब सरकारले हेर्ने कुरा हो। अब जनताले त्यो के भयो
भनेको सरकारले चाहिँ अब त्यो सार्वजनिक गर्न चाहेको छैन, त्यसले गर्दाखेरि दण्डहीनता मौलाउने डर छ। अन्तर्राष्ट्रिय समुदाय, मानवाधिकारवादीहरूले पनि प्रश्न उठाउँछन्, प्रश्न उठाइ नै रहेका छन् होइन, पटक पटक म्याद थप्ने यो सरकारको पनि नियत त ठिक देखिएन नि त।
अब त्यो सार्वजनिक जनताले बुझ्न पाउनुपर्छ, सार्वजनिक हुनुपर्छ। अब त्यो समयको हिसाबले अब सरकारले अहिले अब कसरी हेरिराख्नु भएको छ। अब त्यो
त्यो जेनजी आन्दोलनको जाँचबुझ गर्ने, सत्य तथ्य पत्ता लगाउने एउटा त्यो छानबिन समितिले गर्ने काम छँदैछ क्या। त्यो 24 गतेको जुन आगजनी विध्वंस आपराधिक घटना छ नि, त्यसको अनुसन्धान गर्नको लागि, त्यसका दोषीहरूलाई कारवाही गर्नको लागि चाहिँ यो सरकारलाई केले रोकेको थियो, तपाईँलाई केले रोकेको थियो त्यति बेला तपाईँ मन्त्रीमा हुँदाखेरि?
म प्रधानमन्त्री थिएन, म गृहमन्त्री थिएन, त्यो भएको हुनाले अब गर्ने चाहिँ सम्बन्धित निकायले नै होला होइन।
तपाईँ मन्त्री प्रधानमन्त्री भएको भए चाहिँ त्यसको अनुसन्धान थाल्नुहुन्थ्यो?
म यो डेभलपमेन्ट मिनिस्ट्रीमा काम गर्थेँ होइन। अब त्यो सरकारको सम्बन्धित मन्त्रालय, सम्बन्धित मन्त्रालय नै हेर्ने होला त्यो
त्यसो भए तपाईँ क्याबिनेटमा हुँदाखेरि पनि त्यस्ता केही निर्णयहरू चाहिँ अलिक विवादमा आए होइन,
क्याबिनेट।
विद्युत खरिद बिक्रीसँग सम्बन्धित।
त्यो विवाद आउनुपर्ने निर्णय नै थिएन, विवादमा ल्याएको नै निर्णय। त्यस्ता निर्णयहरू हिजोदेखि कति भएका थिए होइन, त्यो विवादमा ल्याइएको निर्णय थियो। त्यसले गर्दाखेरि उनीहरूलाई नै अप्ठ्यारो हुन्छ, के पनि थिएन त्यो। त्यसमा कुनै
आरोप लगाउनेहरू चाहिँ के भन्छन् भने लोकप्रियताको आधारमा कुलमान घिसिङले दर्जनभन्दा बढी भ्रष्टाचार काण्डहरू छोपेका छन्, लुकाएका छन्।
आजसम्म एउटा भ्रष्टाचार काण्डमा मेरो नियत गलत भएर मैले गरेको प्रमाणित होस् न, जे गर्नु पनि तयार छु।
एउटा आएको छ नि, मिडियामा पनि आएको छ, भारतबाट आउने बिजुलीको लागि महँगो शुल्क तिर्नको लागि सुटुक्क सहमति गर्यो भनेर विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवाल, जसलाई तपाईँले नियुक्त गर्नुभएको थियो, उहाँको मिलोमतोमा प्राधिकरणलाई झन्डै 43 करोड नोक्सान पुर्याउने गरी भारतीय कम्पनीले
ए त्यो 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 त्यसको मैले धेरै जवाफ दिइसकेको छु त तपाईँले, अहिले मैले धेरै दिनुपर्ने आवश्यकता पनि छैन। एक त त्यो 43 करोड कहाँबाट आयो त्यो कसले हिसाब गर्यो त्यो होइन, एउटा हिसाब किताब गर्ने पनि हुन्छ।
के भएको थियो त्यो बताइदिनुहोस् त।
अब मैले धेरै पटक भनिसकेको छु, यसको व्याख्या गर्नलाई मलाई अब फेरि चाहिँ तपाईँलाई आधा घन्टा लाग्छ। मैले सर्टमा भन्दाखेरि के हो भने हामीले रेगुलरली विद्युत चाहिँ ड्राई सिजनमा ल्याउनको लागि हामीले इन्डियाको यो एनबिबिएन र पिटिसी इन्डिया भन्ने छ, यिनीहरूबाट हामी अफर लिन्छौँ। अफर लिएर एग्रिमेन्ट गर्छौँ, उनीहरूको अफर आउँछ। अफर आइसकेपछि हामीले त्यसमा चाहिँ हाम्रो बोर्डले एउटा निर्णय गर्छ र हाम्रो नियमन आयोग छ, नियमन आयोगले निर्णय गर्छ। त्यो अफर चाहिँ उनीहरूले कम्पिटेटिभ अफर उनीहरूले दिन्छन्।
अब त्यो एनबिबिएन भनेको सरकारी कम्पनी हो, यो पिटिसी पनि पहिलाको सरकारी नै कम्पनी हो, पछि चाहिँ अब प्राइभेटाइज पनि भएको छ। अब यिनीहरूबाट हामीले कम्पिटेटिभ अफर लिन्छौँ। अब त्यो बेला लिएको बेलामा त्यही हितेन्द्रजी नै हुँदाखेरि अफर लिनुभएको रहेछ। अफर लिएर चाहिँ एउटाले करिब 7 रुपियाँ 70 पैसा हो कि 74 पैसा दिएको रहेछ त्यो सरकारी कम्पनीले, एनबिबिएन भन्नेले। अनि यसले दिएको रहेछ 7 रुपियाँ 74 पैसा हो कि अरे 6 रुपियाँ 74 पैसा यो चाहिँ पिटिसी भन्नेले। अब 6 रुपियाँ 74 पैसामा किन एग्रिमेन्ट गरेन त उनले? अब त्यो एक महिनाको म्याद दिएर दियो, त्यो त अफरको त कोटेसनको त टाइम हुन्छ नि त, यति टाइमभित्र गऱ्यो भने अनि हाम्रो यति हो प्राइस भनेर दिन्छ। किन दिन्छ भने उसको चाहिँ उसले पनि किनेर दिने हो नि त जेनेरेटरले, उसले चाहिँ सधैँ चाहिँ त्यो उता राख्दैन नि, उसले पनि एक महिनाभित्र किनेर अन्त बेचिदिन्छ नि उसले त, ड्राई सिजनमा त उसले त बेचिरहेको हुन्छ। त्यो भएको हुनाले त्यसले चाहिँ एक महिनाभित्र त्यो एग्रिमेन्टै गरिदिएन। त्यो तत्कालीन मन्त्रीलाई सोध्नु पऱ्यो नि, त्यो तत्कालीन मन्त्रीलाई कारवाही हुनु पऱ्यो, एमडीलाई कारवाही हुनु पऱ्यो, गरेन। अब 6 रुपियाँ 74 पैसामा किन एग्रिमेन्ट गरेन त? एउटाले 7 रुपियाँ 70, सरकारी कम्पनीले 7 रुपियाँ 70 पैसा दियो, अनि पिटिसीले चाहिँ 6 रुपियाँ 74 पैसा दियो, अनि किन एग्रिमेन्ट नगर्यो? आइसी दियो, ए आइसी त्यति ड्राई सिजनको। अनि उसले एग्रिमेन्ट गरेन, पछि म्याच सक्यो, अनि मनोज सिलवाल आयो, मनोज सिलवालले अर्को अफर माग्यो। अर्को अफर मागेपछि त्यो पिटिसी भन्नेले 6 रुपियाँ 94 95 पैसा भन्यो, उसले 23 पैसा जति बढाएर भन्थ्यो, कति 22 21 पैसा है कति बढ्यो होइन, 21 पैसा होला, 95 21 पैसा बढेर बनिदियो, अफर नेक्स्ट अफर पठाइदियो। त्यो एनबिबिएनले मेरो त्यही प्राइस भन्थ्यो, 7 रुपियाँ 70 पैसै भन्थ्यो। भनेपछि 7 रुपियाँ 70 पैसामा गर्ने कि चाहिँ 6 रुपियाँ 95 पैसामा गर्ने त? अब त्यो नगर्न साथ उसले पनि 7 दिनको टाइम दिएर दिएको छ, त्यो 7 दिनभित्र गरेन भने अर्को आउँछ।
कुलमानजी, तपाईँ नरिसाउनु होला, तपाईँलाई नि कतिपय तपाईँका विरोधी भनौँ अथवा टिप्पणी गर्ने भनौँ अथवा तपाईँकैसँग काम गर्नेहरूले नि आरोप लगाउँछन् कि कुलमान घिसिङले राम्रो ऊर्जा व्यवस्थापक चाहिँ हुन्, तर उनले राम्रै पैसा कमाछन् भन्छन्,
मलाई कहीँबाट प्रमाणित गरोस् न त्यो कुरा, म जे गर्नु पनि तयार छु। लकल मेरो दाईहरूले बिजनेस गर्दैनन्, मैले पटक पटक भनेको छु।
दाईहरूको नाममा कारोबार गर्छन् भन्छन्,
मेरो दाई चाहिँ 60 वर्ष भयो, मेरो भाइहरू चाहिँ के अरे 50 वर्ष पुग्न लागिसके, 30 वर्ष भयो बिजनेस गरेर बसेको। मेरो दाई भाइले बिजनेस गर्नु पाउँदैन यो देशमा। मेरो 6 जना दाजुभाइ, मेरो दाई भाइ बिजनेस गर्नु पाउँदैन। अनि त हिजो आएको चाहिँ हिजो 3 वर्ष
तपाईँले उहाँहरूलाई टेन्डर पार्दिनुहुन्छ,
एउटा टेन्डर मेरो दाईको नाममा अथवा भाइको नाममा कसैको नाममा परेको भनेर प्रमाणित गरेर ल्याओस् न। मेरो क्षेत्रमा, विद्युत क्षेत्रमा आजसम्म मेरो कारण
उहाँहरू मार्फत तपाईँले बिजनेस गर्नुहुन्छ भन्ने आरोप लाग्छ।
मेरो दाई भाइको बिजनेसै फरक छ। एउटाले थाङ्का बिजनेस गर्छ, पहिल्यैदेखिको टुरिस्टको बिचमा टुरिज्ममा तेरो छ, उनीहरूले आफ्नो हिसाबले 30 वर्ष भइसक्यो काम गरेको। अनि अर्को चाहिँ हार्डवेयर बिजनेस गर्छ एउटाले,
तपाईँको परिवारको हाइड्रो पावरहरूमा लगानी छ, सेयर छ भन्छन्,
हाइड्रो पावरमा प्रमाणित गरोस् न। हाइड्रो पावरमा तपाईँको हाइड्रो पावरमा आइपिओमा चाहिँ 2-4 पैसाको सेयर नहुने कुरै भएन, किन्छन् चाहिँ 1-2 लाखको सेयर चाहिँ आइपिओमा मेरै सेयर छ नि त। किनभने मलाई कर्मचारीको हिसाबले चिलिमेको विभिन्न उसमा चाहिँ प्राप्त सेयरहरू त हुन्छ, त्यो त मेरो लिगल्ली चाहिँ मैले हालेको सेयर हो, मैले कुनै चाहिँ ठुलो पैसा करोडौँ पैसा लगेर हालेको त छैन। प्रमाणित गरोस् न यार। मैले हरेक वर्ष सम्पत्ति विवरण दिएको हुन्छ। मेरो दाइ भाइले आफ्नो हिसाबले व्यापार गरेर चाहिँ बिजनेस गरेको हुन्छ। कसैले
तपाईँमाथि अख्तियारमा मुद्दा चाहिँ परेको छैन, उजुरी परेको छ भन्नु।
अब उजुरी त हजारौँ उजुरी पर्छ नि त, पर्दैन। मेरो बारेमा कर्मचारी हुँदैखेरि पनि त्यहाँको विषयमा, प्राधिकरणको कामको विषयमा उजुरी परिरहन्छ, त्यो छानबिन पनि भइरहन्छ। अहिले अब कुनै पनि
अब उजुरी हाल्ने पनि फेरि को रहेछन् भने नेपाल प्रहरीका रिटायर्ड डिआइजी रमेश खरेल।
अब उहाँलाई नै सोध्नुहोस्। अब त्यहाँ उहाँले लेखेका के के
के हो तपाईँसँग त्यो दुश्मनी हो कि अथवा साँच्चै नै तपाईँले करप्सन गरेर उहाँले रिपोर्ट हाल्नु भएको हो कि के हो?
अब उहाँलाई नै सोध्नुहोस् यार, उहाँले अब उहाँको विषयमा त अझ के के कुरा आएछन्। म कसैको विरोधमा कुरा गर्ने गर्दैन। त्यो उजुरी हाल्नु हो, त्यो के हो चाहिँ त्यो कुनै कहीँ केही जोड्नु पनि सक्दैन, के पनि छैन त्यसमा। अब उहाँले आफ्नो हिसाबले हाल्न, तपाईँको विरुद्धमा कतिवटा हाल्न सकिन्छ नि त, मैले हाल्न सकिन्छ नि त, सकिँदैन। मेरो विरुद्धमा जसले पनि हाल्न सक्छ, बेनामी पनि हाल्न सकिन्छ नि त, जति पनि हाल्न सकिन्छ। उजुरी पऱ्यो भन्दैमा चाहिँ त्यो के अरे भ्रष्टाचारी कसरी हुन्छ?
मेरो विरुद्धमा हाल्यो भने तपाईँहरू ऋण तिर्दिनु पर्ला, अलिअलि ऋण होला, त्यो ऋण तिर्दिनु पर्ला। तर तपाईँको विरुद्धमा हाल्दाखेरि त फेरि सबै कुरा खुल्ला भन्ने डर।
मेरो विरुद्धमा कति उजुरी पर्छ, कति उजुरी पर्छ, छानबिन गरे हुन्छ। कतिवटा कुरा चाहिँ अब हुँदै नभएको कुरा राखेपछि तपाईँले जे पनि हाल्न सकिन्छ नि त।
यो 46 साल यता विभिन्न यस्ता पदहरूमा, सार्वजनिक पदहरूमा पदाधिकारीहरू अथवा मन्त्रीहरू अथवा प्रधानमन्त्रीहरूको सार्वजनिक पदमा बसेर काम गरेकाहरूको छानबिन गरौँ भन्ने अहिले आवाज उठिरहेको छ कि त्यसका लागि तपाईँ तयार हो? किनकि तपाईँ
म त सधैँ तयार हो नि। कस्तो कुरो गर्नुहुन्छ? हाम्रो त सधैँ नै सम्पत्ति विवरण दिइरहेको हुन्छ त। हाम्रो त एकचोटि त मेरो 13 महिना भरेर मैले छानबिन पनि गरिसकेको हो त। मेरो त हामी त चाहिँ सबै ट्रान्सपरेन्ट हिसाबले सम्पत्ति विवरण राख्ने मान्छेलाई के चाहिँ हामीले त छानबिन गर्नलाई त कसले रोकेको छ र भन्दा? छानबिन गर्नुपर्छ, सबैको छानबिन होस्, त्यसमा लुकाउने कुरै छैन नि। हाम्रो सम्पत्ति विवरण हरेक वर्ष दिएको हुन्छ, अस्ति पनि चाहिँ हामीले दिएका छौँ। हरेक वर्षै हामीले हाम्रो सम्पत्ति विवरण दिएका छौँ, त्यसमा प्रष्ट छ।
यो नयाँ नयाँ दल भनेका छन्, नयाँ दल सञ्चालन गर्न पनि चान्चुने पैसाले चल्दैन भन्छन् कि। हामी त्यहीँ भनौँ न मुगलिन पुगेर आउनलाई कति खर्च हुन्छ, तपाईँहरू यत्रो यत्रो अभियान चलाउनुहुन्छ, कहाँबाट आउँछ यो पैसा?
त्यही त फरक छ नि त। हाम्रोमा हाम्रो आफ्नो हिसाबले हाम्रो उम्मेदवारहरू चाहिँ हाम्रो पैसा खर्च गर्ने सक्ने उम्मेदवारहरू धेरै छैनन्, आफ्नो हिसाबले अलिअलि गर्छन्, अगाडि बढ्छन्। अब पार्टीले हामी
यो नयाँ दल भन्नेहरूले झन् टिकट दिँदाखेरि पैसा लिए भन्ने आरोप लाग्छ, त्यो कुराहरू कतिपयले बाहिर पनि ल्याएछन्।
हो त्यो लिने मान्छेलाई भन्नुहोस् न, हामीले हाम्रो उम्मेदवारहरूबाट एक पैसा कसैबाट लिएको छ होइन भने भन्नुहोस् न, हाम्रो उम्मेदवारले कसैले भन्छ भने लिने मान्छेहरूलाई चाहिँ भन्नुहोस् न,
त्यो टिकट लिने भन्छ नि, त्यो टिकटको लागि रजिस्टर फर्म भर्दाखेरि नि पचासौँ हजार रुपियाँ तिर्नुपर्छ, शुल्क तिर्नुपर्छ। तपाईँको पार्टीमा छ कि छैन?
लिने पार्टीहरूलाई भन्नुहोस् न। हाम्रो पार्टीमा त्यस्तो सिस्टम पनि छैन, हामी एकदमै ट्रान्सपेरेन्ट छौँ।
कुन पार्टीमा छ त्यस्तो थाहा छ?
अब होला, अब त म किन चाहिँ अरू पार्टीको कुरा गर्ने र?
अब सुन्नमा आएको त एउटा टिकट लिनलाई 2-3 करोडसम्म बुझाउनु पर्छ भन्छन्।
त्यो होला, अब त्यस्तै पार्टीहरूमा होला। त्यो टिकटको भाउ बढ्दै गएपछि त्यो बढ्दै जाने होला, त्यो होला। हिजो पनि हामीले सुनिरहेको हो
तपाईँले पनि सुन्नुभएको थियो,
होइन, हिजो चाहिँ पुरानो पार्टीहरू पनि सुनिरहेको हो, अहिले पनि सुनिरहेको छौँ।
नयाँ पार्टीको पनि सुन्नुभएको छ? तपाईँ पनि नयाँ पार्टीकै हुनुहुन्छ फेरि।
हाम्रो पार्टीमा त्यस्तो केही पनि छैन, हामी गर्दा पनि गर्दैनौँ, त्यसरी राजनीति पनि गर्दैनौँ।
यो निर्वाचन कस्तो होला, कस्तो मत परिणाम आउला? पुराना दल भर्सेस नयाँ दल भनिएको छ, त्यो भाष्य निर्माण गरिएको छ। अब अर्को भाष्य के पनि छ भने सिंहदरबार जलाउने विरुद्ध सिंहदरबार बनाउनेहरूको निर्वाचन पनि भनिएको छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ?
जनताले परिवर्तन चाहेको छ, नेतृत्व परिवर्तन होस् भन्ने चाहेको छ। तर नेतृत्व परिवर्तन होस् भन्ने चाहँदै पनि फेरि पनि गलत नेतृत्व नहोस्,
तपाईँको आफ्नै क्षेत्रमा कुनै दलसँग गठबन्धन गर्नुहुन्छ गर्नुहुन्न आफ्नो जित सुनिश्चित गर्नको लागि? अब कम्तीमा राष्ट्रिय दल त बनाउनु पर्यो नि। कुलमान घिसिङले दल खोल्ने, उज्यालो नेपाल पार्टी खुल्ने, तर राष्ट्रिय दल पनि बन्न सकेन भने त कुलमान घिसिङको नाम पनि उज्यालो नेपाल पार्टीको नाम पनि माटोमा मिल्छ नि।
राष्ट्रिय दल बन्छ भने हामी किन भन्दैन, एकदमै राम्रो पोजिसनमा हुन्छ।
ठुलो राजनीतिक दल चाहिँ कुन दल भन्ला? तपाईँ त अब देशभर चाहनु भएको छ।
अहिलेको परिस्थितिमा कसैको पनि बहुमत आउँदैन।
एउटा मलाई जान्न मन लागेको, धेरैले तपाईँले दल खोल्नुभन्दा अगाडि चाहिँ तत्कालीन एकीकृत नेकपा माओवादी र अहिलेको नेकपाका नेताहरूसँग तपाईँको निकटता थियो। हुन त कङ्ग्रेसका नेताहरूसँग पनि तपाईँको निकटता थियो, अरू दलका नेताहरूसँग निकटता नै थियो, तपाईँ सम्पर्कमै हुनुहुन्थ्यो। तपाईँले चाहेको भए ती राजनीतिक दलहरूले हाँसी हाँसी रेड कार्पेट बिछ्याएर तपाईँलाई ती दलमा लैजान्थे होला, तर तपाईँले आफ्नै पार्टी खोल्नुभयो, के हो कारण?
परिवर्तन चाहेको, परिवर्तन गर्नको लागि म एक्लै चाहिँ एक ठाउँमा गएर चाहिँ जितेर त्यो सम्भव छैन।
निर्वाचन त फागुन 21 मा हुन्छ नि, होइन?
रोक्ने कारण के छ त? अब केही देख्नु भएको छ
होइन, कतिपय शक्तिहरूले अथवा कतिपय विश्लेषकहरूले के भन्नु भएको छ भने जति पनि राजनीतिक समस्याहरू छ, जटिलताहरू छन्, त्यसलाई मिलाएर राजनीतिक समस्याहरूलाई समाधान गरेर एउटा राष्ट्रिय सहमति बनाएर निर्वाचनमा जाउँ न भन्ने त्यो आवाज पनि त छ।
होला। आफ्नो विभिन्न पार्टीहरूको विभिन्न चाहिँ एनालाइसिस छ, विभिन्न पार्टीहरूले आफ्नो डिमान्ड राख्ने कुरा छँदैछ र शक्तिहरू, विभिन्न शक्तिहरूको विभिन्न इन्ट्रेस्ट पनि होला। अब देशको अहिलेको परिस्थिति अनुसार उहाँले बोलिराख्नु भएको होला। अब मैले चाहिँ अब हाम्रो पार्टी इलेक्सनमा जान्छु भनेर आएका छौँ।
यो निर्वाचनले
हामीलाई वास्तवमा हामीलाई पनि टाइम त चाहिँ पुगेकै होइन, हामीलाई टाइमै नपुगेकै हो होइन।
पुगेको छैन।
हामी 3 महिनाभित्र पार्टी खोलेर त्यो पनि चाहिँ हामी उम्मेदवारी 121 ठाउँमा चाहिँ दर्ता गरेर यतिको चाहिँ हामीले माहौल ल्याउनु हाम्रो लागि ठुलो कुरा हो। हामी अब यो प्रदेश र स्थानीय निकायमा हामी धेरै राम्रो पोजिसनमा आउँछौँ।
कम्तीमा तपाईँहरूले समानुपातिक उम्मेदवार उठाउनु पाएको भए पनि तपाईँहरूलाई अलिकति राहत हुन्थ्यो, त्यो पनि पाउनु भएन।
हामीलाई
राजनीतिक दाउपेचको कारणले भनौँ न। अब
त धेरै हिसाबले षड्यन्त्रपूर्वक हिसाबले हामीलाई धेरै घाटा बनायो। अब ठिकै छ, हामी अगाडि बढ्छौँ। हामी
एकदमै अन्त्यमा निर्वाचन पछिको परिदृश्य तपाईँबाट सुन्न चाहन्छु। तपाईँ सरकारमा पनि हुनुहुन्थ्यो, अहिले सक्रिय राजनीतिमा पनि हुनुहुन्छ, तपाईँले वर्तमान पनि देख्नु भएको छ, भविष्य पनि देख्नु भएको छ। एकदम नढाडिकन जनतालाई निर्वाचनपछि के हुन्छ र भन्ने जुन एउटा निराशा पनि छ, होइन? यिनै दल आउने हुन्, यिनै नेता आउने हुन् भन्ने पनि छ। निर्वाचन पछिको परिदृश्य बताइदिनुहोस् त।
अब निर्वाचनपछि स्थायी सरकार आओस् भन्ने नै हो होइन, हाम्रो पनि चाहना त्यही हो। जसले लिड गरे पनि स्थायी रूपमा 5 वर्ष चलाओस् र देशलाई एउटा सही दिशातिर अगाडि बढाओस्, देशको समृद्धिको लागि सुशासन कायम गर्दै अगाडि बढाओस् भन्ने नै हाम्रो चाहना हो। जोसुकै हामी जाओस् अथवा जोसुकै आओस्, हाम्रो चाहिँ पुरा समर्थन रहन्छ। कुनै पनि सरकार आयो भने पनि हाम्रो पुरा समर्थन रहन्छ। सरकार स्थायी रूपमा जाओस् र देशको समृद्धिको लागि अगाडि बढोस्, तर गलत हिसाबले अगाडि बढ्न थाल्यो भने हाम्रो विरोध रहन्छ। र हामी नेतृत्वमा आउने परिस्थिति भयो भने हामी देशको आर्थिक रूपान्तरणको लागि र सुशासन, पहिलो कुरा चाहिँ भ्रष्टाचार म मुक्तै त भन्दिनँ, तर भ्रष्टाचारलाई चाहिँ शून्य सहनशीलता को लिएर नीति अवलम्बन गरेर हामी भ्रष्टाचारलाई न्यून पार्ने काममा हामी अगाडि बढ्छौँ र बिस्तारै त्यसलाई भ्रष्टाचार चाहिँ मुक्त देश बनाउन सक्यो भने मात्रै अनि त्यसपछि चाहिँ यहाँ सबै किसिमको चाहिँ आशा पलाउँछ।
नियन्त्रित अवस्थामा नीति अवलम्बन। हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि। यति व्यस्तताका बिचमा उज्यालो नेपाल पार्टीको अध्यक्षको रूपमा देशभरि तपाईँ निर्वाचन क्षेत्रमा घुमिरहनु पर्ने त्यो व्यस्तताको समय बिचमा पनि हामीसँग कुराकानी गरिदिनु भयो। यहाँको यो महत्त्वपूर्ण समय कुराकानीको लागि धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी राजनीतिक यात्रा सफल रहोस् त्यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
ल, यहाँलाई पनि धन्यवाद है, thank you.
Thank you so much. Thank you so much.